Hello guys, welcome back to another video. आज चाहिँ भिडियो लेट भयो है, किन भन्दाखेरि गाउँमा आएको होइन, यही पारि हो मेरो गाउँ देखिरहेको। यहाँबाट चाहिँ अब जुन यति पनि भ्यायो, अनि यता त मेन त यति हो। अनि यता यता यस्तो छ बबाल बबाल। अनि बल्ल ब्लगको स्टार्ट यो चाहिँ। अनि म यहाँ आइपुगिसकेको छु, मेरो बाइक यहाँ छ अहिलेसम्म। अनि त्यहाँबाट अब गाउँ जाने हल्का मोटो ब्लग, तल्लोतिर अलि बाटो नराम्रो नराम्रो थियो, अनि के देखाउने भनेर भयो कि होइन। यता यता यस्तो पहाड छ बबालवाला, माथि माथि हिउँ परेको छ अरे, तर हिउँमा हामी जान सक्दैनौँ केटा हो, त्यही छ, गाह्रो छ होइन। अब पालि त्यो चाहिँ स्कुल देखिरहेको छ। अनि अब चाहिँ मोटो ब्लगमा भेटौँ है। जडो नमस्ते, welcome back to new video है केटा हो। अब के गर्ने, आज ढिलो सुरु गरियो। अनि गाउँ पारी छ, हल्का फुल्का मैले देखाइसकेँ। अनि अब मोटो ब्लगमा केटा हो कि धेरै छैन, अब पुगिसकेको होइन। अरू के गर्ने त, अब त्यही त गाउँघरमा आए अब सबै पर्सनल कुराहरू देखाउने कुरा भएन होइन, सबैको आफ्नो आफ्नो प्राइभेसी हुन्छ, त्यही हो केटा, म त त्यही भन्छु, अरू केही भन्न सक्दैन। बाँकी पहिला ब्लगमा हल्का यार त्यो डाउन हिलको उसमा के हल्कामा के भन्छ अरे ऊ भएछ होइन, के भन्छ अरे क्यामेरा एङ्गल नजिक भएर रहेछ क्या त्यहाँ माथि। अब ब्लग बनाइयो, ब्लग बनाएपछि के भन्छ अरे त्यो सेटिङमा अब मिलाउनै बिर्सिएर रहेछु के। त्यही त हो नि केटा हो, कहिले के मिल्छ के मिल्छ, कहिले के मिल्दैन, त्यही त हो। हल्का फुल्का पनि दुईचोटि चाहिँ हल्का फुल्का लडियो है, अरू के गर्ने, हल्का फुल्का त्यति त चलिहाल्छ नि, नर्मल चिज हो भन्ने के। त्यो हाम्रो गाउँतिरको बाटो यस्तो छ यार, के भन्ने अब, यो मान्छेहरूले बनाएर बनाए हो कि के भन्छ अरे, उसले बनाए हो डोजरले, बुझ्नै गाह्रो हो केटा। ऊ हालेछ ठोक्यो। यहाँ त आफ्नो साइड सुइड होइन, कहाँ राम्रो छ त्यही हाल्ने हो। म हो बल्ल हाम्रो गाउँ देखियो, अझै नजिकबाट गाउँ देखियो केटा हो, गाउँ हाम्रो गाउँ, हाम्रो गाउँ, हाम्रो भन्नाले मेरो गाउँ, हाम्रो बुढो पाखा, हाम्रो बाउ जिजु बाजे जन्मेको हुर्केको, मेरो मम्मीको ऊ माथि पारीका कता हो अरे बबालवाला। यतिको भए चाहिँ बाटो राम्रै हो नि, कहीँ कहीँ त ध्वस्तै छ, बाँकी त ठिकै छ। चलो ठिकै छ, अब के गर्ने, नेपालको सिन्धुलीमा यो बाटो पाउने पनि धेरै राम्रो हो यहाँ आयो कि नै। अब बर्खामा चाहिँ अलिक गाह्रै हुन्छ होला यहाँ, बर्खामा गाडी आउँदैन रे, यो हिउँदको बेलामा हो। अब हिउँदमा त अब यस्तै त हो, के गर्ने। त्यो अस्ति पानी परेर चाहिँ अलिक धुलो कम भएको छ, यत्रो धुलो चाहिँ बबाल हुन्थ्यो होला होइन, धुलो कम खाइएको छ, त्यही हो। यो ढुङ्गै ढुङ्गा छ कि यसमा, त्यही भएर यो यस्तो उफार्दै नि हिजोमा मेरो केटा यस्तो च्यापिएर केटा हो, कुरै छोडिदियो यार। यो यस्तो त बाटो छ, बाटो ढुङ्गामा हो कि ढुङ्गा बाटोमा हो के थाहा, बुझ्नै सकिनँ। It's a normal baby भनेर के गर्ने अब, यस्तै हो जिन्दगानी दर्पण छाया। कसको बिसाउन हो यो, चौपारी बनायो त। मलाई मम्मीले ध्वजा दिनुभएको थियो यार, त्यो ध्वजा हाल्नु छ स्कुल मुनि भन्नुहुन्थ्यो यार, यता हो कि माथि हो कहाँ हो। यहाँ हाम्रो पूजा गर्ने ठाउँ छ कि, त्यहाँ हामीले ध्वजा चढाउनु पर्छ भन्नुभएको थियो मम्मीले। ध्वजा त मैले घरबाट लिएर आएको छु, स्कुलको मुनि भन्थेँ मम्मीले, स्कुल त यहाँ पारी हो, त्यो पारी त घुम्ती छ, कहाँ गर्ने भन्ने कुरा भएको कि अब। ओके केटा हो, अलिकता गाह्रो सिचुएसनमा फसिसकेको छु म। म के गरौँ, मलाई घरबाट अराएको काम गर्नु परेको छ, सो म कहाँ गरौँ भन्ने कन्फ्युजमा छु केटा हो। ओइ ओइ यसो नगर न बाबु। स्कुल मुनि भनेपछि यहाँ पारी मोड्नै गर्नुपर्छ मलाई।
समथिङ त्यही हो, अब के गर्ने। हाम्रो स्कुल पनि यही हो, हेर गाउँको। ए, कहाँ पानीमा हाल्छु, कहाँ हिँडिरहेको छु कि म यार, माथि हेर्ने चक्करमा बाटै अन्त्य लिकै अन्त चेन्ज हानिदिइरहेको छु क्या। बुझेन हौ केटा हौ, बुझ्ने नबुझ्ने अब के गर्ने, यस्तै बाटै यस्तै छ त नि, जहाँ हाले पनि उस्तै हो, जहाँ हाले पनि उस्तै हो, के गर्ने। यहाँ रोक्नुपर्छ क्या हो हामी, जस्तो लागिरहेको छ मलाई। ल केटा हो, अब जस्ट 5 मिनट 10 मिनटपछि भेटौँला, किनकि मेरो काम आएछ है केटा हो। अब पूजापाठ पनि गरेर ध्वजा सजा झुन्डाइयो होइन, अनि अब मस्त चल्दिने हो। गाउँ अब नजिकै छ, दाइको घर पनि देखिसकेँ मैले, ऊ त्यही फर्स्टको जस्तो लाग्छ मलाई जहाँसम्म। ला यहाँ पुलको काम पनि बबाली भइरहेको रहेछ, ठिक ठिकै। ए गे पनि लगाएर आएको रहेछ नि, म त जाऊ भनेको, मिसनरी वाल भनेको। छुट्टी गरौँ छुट्टी। काम भइरहेको छ केटा हो यहाँबाट बबाल तरिकाले। ए गे पनि हाल्दो रहेछ नि त नि, म त ऊ होला भनेको त होइन रहेछ। छुट्टी भएन, गाउँदेखि आएको हो माथि। यहाँ माथि यो गाउँ त टन्नै छ त, भोलि घुम्नुपर्छ केटा हामी गाउँ यहाँ माथि। हुन त भोलि घुमे पनि भयो, भोलि होइन भोलि घुम्नुपर्छ केटा। अर्को ब्लग नेक्स्ट ब्लगमा गाउँ चाहिँ एक्सप्लोर गर्छु है, घुम्छु म आएर माथिबाट तल, तलदेखि माथिसम्म पारी पारीसम्म कहाँ कहाँ हुन्छ होइन। घुम्ने त हो, घुम्नको लागि त आएको नि होइन, आजको लागि त पचार पचार केटा हो। यो ब्लगमा त अब यस्तै हो होइन, अब के गर्ने, कहिले राम्रो कहिले नराम्रो, हल्का फुल्का कम्प्लेन भइहाल्छ नि। अनि अब धेरै नै सुधार गर्नु छ भने चाहिँ अब अहिले सुरुवात हो, बल्ल लर्निङ फेजमा छु केटा हो म अहिले। त्यो सिधा त्यो कुरा त्यो बुझ न त होइन, पछि पछि गरौँला नि त। अभी तो मैं बच्चा हूँ भन्ने अरे क्या यो फिल्डमा है। फेरि फेरि अन्त्य सोच होला कि यार बच्चा छ कि छैन होइन यो फिल्डमा क्या, ब्लगिङ फिल्डमा। अनि बाँकी सुधार यताउता के हो कस्तो हो त्यो फेरि गर्दै गरौँला नि, भिडियो क्वालिटी लिएर आवाज माइक साइक ढिङ्गा फलाना सब भइहाल्छ नि। के छ त हाम्रो दाइ भाउजूको हल्ली चल्ली, मैले कोसीले केही ल्याएको थिएन यार, के ल्याइदिने हो र, ल्याउने चिज त केही ल्याएको छैन। कोसेली जिन्दाबाद, आमको जिन्दाबाद। दाइको घर यही जस्तो लाग्छ मलाई। कहाँ गयो दाइ? कुमार दाजु लुजिम आउजो र। ए नमस्ते मारम। कहाँ छ? नमस्ते मारम। खै किन दाजु? दाजु काङ्गो फुन्ज्याउ र? ngaरङ ना है। खै काम राने। हो। नमस्कार। अझ अझ अझ। युट्युब लगाएर अगाम थाहा नछन् कि डाला हेर्ने। कालो मिलो कुटी जिना ने। रोतो। ए मान nga nga चाबी nga है चाबी। औ ठिक छ नि? कहाँ एम गर्नु एकदम खाएका